Respected school headmaster, teachers, student व मेरे प्यारे जवानों।
How would you answer it? And what would you say?
एक हरियाली भोलि भविष्यको लागि मेरो दृष्टिकोण विषयमा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु।
वेल, तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो स्कुलमा यहाँ एनसिसीको नानीहरूलाई निकालेर यहाँ एनसिसीबाट पनि आउनुभएको छ र यिनीहरूलाई यहाँ के परेड गराउँदैछ। सोधौँ है त विशाल सर, यहाँ अहिले नानीहरूको के हुँदैछ भनिदिनुहोस् न।
यो चाहिँ यसलाई डिएसटी टेस्ट भन्छ कि, डिएसटी भनेको चाहिँ ड्रिल स्क्वायर टेस्ट क्या। यो चाहिँ जो पनि केडेट हुन्छ त्यो केडेटले चाहिँ यो टेस्ट दिनैपर्छ, किनभने यसमा चाहिँ ड्रिलमा जति पनि एस्पेक्ट्सहरू हुन्छ त्यो सबै यसमा कभर भएको हुन्छ त। त्यसले गर्दा यो टेस्टमा जबसम्म पास हुँदैन उसले त्यो सर्टिफिकेट एक्जामहरूमा ऊ पास हुँदैन। त्यसले गर्दा this is called DST test, यो चाहिँ गर्नै पर्छ। अनि यो चाहिँ त्यो कन्टिन्युसली काउन्टिङको साथ गर्नुपर्छ, जुन यसरी नानीहरूले गर्दैछ है। बिचरा हुनु त यिनीहरूले त्यति एम्पल टाइम त पाएन, तर पनि अब गर्दैछ। हेरौँ, उहाँ आउनु भएको छ आज दार्जिलिङबाट युनिटबाट हो, उहाँले टेस्ट गर्नुहुँदैछ।
यहाँ चाहिँ हाम्रो एनसिसी उस्तादै भनौँ होइन, तपाईँहरू चाहिँ दार्जिलिङबाट आउनुभएको है, यसको बारेमा अलिकति भनिदिनुहोस् कि।
हजुर।
ड्रिल मतलब यस्तो चिज हो कि मान्छेको एउटा अनुशासन हुन्छ नि, त्यसमा निर्भर गर्छ। यसमा मतलब हर किसिमको ड्रिलले के भन्छ मान्छेलाई व्यवहारमा चेन्ज गरिदिन्छ।
हजुर, र तपाईँले यहाँ दार्जिलिङभरि सबै ठाउँ जानुपर्छ तपाईँहरूले?
हजुर, हामी सबै जो एनसिसीको ऊ छ नि, त्यसमा सबै स्कुलमा हामी जान्छौँ।
वेल, यो थियो हाम्रो स्कुलको एनसिसी युनिट है। र अहिले भने चाहिँ म तपाईँलाई माथि हलमा लगेर जाँदैछु र हलमा चाहिँ इन्टर हाउसको स्पिच कम्पिटिसन हुन गइरहेको छ। र आज हाम्रो स्कुलको नानीहरूले कस्तो कस्तो प्रिपेरेसन हुन्छ, टाइम पाएन, 2 दिनभित्रमा चाहिँ यो प्रोग्रामहरू गरेको हो। र यो चाहिँ वर्ल्ड अर्थ डे सँगसँगै जडित भएकोले गर्दाखेरि चाहिँ this is part and parcel of that particular same program. त्यसले गर्दा हाम्रो नानीहरूले समय चाहिँ पाएको छैन र पनि यो छोटो समयमा पनि यिनीहरूले राम्रो प्रिपेयर गरेको होला। हेरौँ है त।
हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। फर्स्ट र सेकेन्ड दुवैजना एकैचोटि उनीहरूले प्रस्तुत गर्नेछ। त्यसपछि सेकेन्ड स्पिकर ब्लू हाउसबाट हुनेछ।
म नाजनिन खातुन, नौौँ श्रेणीको छात्र। उपस्थित श्रद्धेय शिक्षकगण, मान्यजन र विद्यार्थी मित्रगणको अनुमति लिँदै म मेरो सम्भाषण प्रस्तुत गर्न लागिरहेकी छु। मेरो भविष्य विश्व ब्रह्माण्डसँग जोडिएको छ। यो विश्व हामी मानव मात्रका निम्ति नभएर यसमा आश्रित सम्पूर्ण जीवित प्राणीहरूको निम्ति पनि उत्तिकै आधार छ।
Take a moment, close your eyes, think about the people in your life, your families and loved ones, your classmates, your neighbors, your friends and co-workers. And now think of some other people you have known over the years.
आदरणीय प्रधान अध्यापक, उप प्रधान अध्यापक, विशिष्ट अतिथिगण, शिक्षक शिक्षिकागण, साथै मेरा विद्यालयका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार।
Good morning, honorable guests, judges, respected headmaster, teachers, and my dear friends. They look up and ask you, was the world really like this? How would you answer it? And what would you say? We have inherited such a beautiful planet, but what will the future generations inherit from us?
Which has never built anything but destroyed everything.
र आजको स्पिच कम्पिटिसनमा चाहिँ प्रत्येक हाउसबाट दुई दुईजना स्पिकर र एकजना को स्पिकर गरेर दुई दुईजना स्टुडेन्ट्सहरूले भाग लिएको थियो। र यसमा चाहिँ एक एकजना स्पिकर्सहरू चाहिँ बोल्यो है। र त्यसको फलाफल हुन गइरहेको छ। अब हेरौँ, this is the first inter house competition अहिले हाम्रो स्कुलमा यो वर्षको। अब यो फर्स्ट कम्पिटिसन चाहिँ कुन चाहिँ हाउसको झोलीमा पर्दो रहेछ हेरौँ है त।
सफल भइरहेको छ Bhanu house, blue house, Bhanu house.
Third र आजको कम्पिटिसनको थर्ड चाहिँ भएको छ भानु हाउस अर्थात् ब्लू हाउस।
जज
कम्पिटिसनको फलाफल हुन आँटेको छ यहाँ।
Green house second दोस्रो स्थान overall सफल भएको ग्रिन हाउस।
Green house second position,
म रिक्वेस्ट गर्छु, प्रथम स्थान लिनु सफल भएको छ येल्लो हाउस।
फर्स्ट पोजिसनको डिक्लेरेसन हुन आँटेको छ।
येल्लो हाउस विद्यासागर अनि यो ट्रफी अनि
येल्लो हाउस। र बेस्ट स्पिकर चाहिँ Anuja Rai from yellow house. र अन्तमा यहाँ फोटो सेरेमनी हुँदैछ है। So that was it for today. र आज 12 बजिसकेको छ है र आधा दिन गइसकेको छ। र सुखियामा चाहिँ हेर्नुहोस् पछाडि घुममा चाहिँ यस्तो छ, यस्तो जग्गामा बसेर काम गर्नुपर्छ। सो नानीहरूको लागि यो प्रोग्रामहरू गरेको उत्साह उनीहरूको लागि होइन, उनीहरूको अलिकति एउटा लर्निङ प्रोसेसको लागि अपार्ट फ्रम ट्रेडिसनल एडुकेसन। आशा छु तपाईँहरूलाई मन पऱ्यो होला। र आजको लागि पनि मलाई बिदा दिनुहोस्। बाई।